संसारै यस्तै हो के, रोइने होइन के, रुने होइन नि।
यहाँ राखेर भने केही होइन। अब ल ए भाइ हो, ल लाग त यहाँ, मेरो काम गरौँ अब।
होइन ए बुढा, छोरीले फोन गरेकी छैन? यसपालि त लिन जाउँ भने छोरो पनि घरमा छैन। तपाईँलाई लिन जानु भनौँ भने सक्नुहुन्न होला। अब एकचोटि फोन लगाइदिनुहोस् न छोरीलाई।
होइन, कस्तो कुरा गर्छ यसले। मोबाइलमा पैसा भइदिएको भए म हिजै गरिहाल्थेँ नि, तैँले भनिरहनु पर्थ्यो र।
यताबाट मिसकल मात्रै भयो नि गर्नु न बुढा, उतैबाट छोरीले फोन फर्काइहाल्छ नि। देख्यौ, हाम्रो कुराले छोरीलाई बाडुल्की लाए जस्तो छ, छोरीले फोन गरी त।
नगर त, जा। हेलो,
बुवा दर्शन गरे।
भाग्यमानी भएस् छोरी, भर्खरै तेरै कुरा गर्दै थियौँ, तैँले नै फोन गरिस्। अँ साँच्ची, यसपालि तँ बेलैमा आएस् है, पोहोरको जस्तो ढिला नगरेस्। पोहोर त भाइ थियो र पो लिन आएथ्यो, यसपालि तँलाई लिन आउन पनि सक्दिनँ होला।
तपाईँले मेरो चिन्ता नलिनुस् बाबा, तपाईँको छोरी हुँ, म आइहाल्छु नि। अनि आमा कता हुनुहुन्छ नि?
गाईलाई कुँडो दिन गएकी छे। अनि छोरी सुन त, यसपालि तल्लो बाटो नआइज है, पहिरो गएको छ।
झन् यसपालि माइती गाउँमा गाडी लिएर आउँ कि भनेर सोचेको, बाटो पो बन्द छ बाबा।
गाडी लिएर आउने रे? ज्वाइँले गाडी किन्नुभयो कि के हो छोरी? हामीलाई त केही थाहा पत्तो छैन। अनि तैँले ज्वाइँ आएको कुरा हामीलाई केही खबरै गरिनस्। अनि ज्वाइँ कता हुनुहुन्छ त? जे भए पनि यसपालि गाडी लिएर चाहिँ नआएस्।
ज्वाइँ त आउनु भएको छैन, उहाँ त विदेशमै हुनुहुन्छ।
अनि तैँले गाडी लिएर आउने कुरा गरेकी होइनस्? अनि किन मसँग झुट बोलेकी त?
मैले झुट बोलेको छैन बाबा, हजुरले मेरो कुरा सुन्नु भएन, तपाईँ मात्र बोलिराख्नु भयो। मैले त मेरो साथीको गाडी लिएर आउँ कि भनेर सोचेको, तपाईँले मेरो कुरा नै सुन्नु भएन।
ए, मैले त ज्वाइँ आएर गाडी किनिसक्नुभयो होला भन्ठानेको। अनि साँच्चै छोरी, नातिनी खोइ त?
साथीसँग खेल्न गएकी छे बाबा।
ल छोरी ल, यसपालि तिजमा चाहिँ चाँडै आएस् है। ल अहिले फोन राख्दे।
हस् बाबा।
के भन्नुभयो त तिम्रो बुवाले माया?
बाटो भत्केको छ रे, गाडी जाँदैन रे।
त्यसो भए राम्रो भएछ। खै योचोटि तिम्रो बुढाले पैसा पठाएको छैन? मलाई 10,000 जति देऊ न।
ल तपाईँले के कुरा गर्नुभएको, अस्ति भर्खर 20,000 दिएको होइन? झन् यो तिजमा माइत जानलाई तपाईँसित पैसा मागौँ कि भनेर सोचेको, उल्टै मसित माग्नुहुन्छ।
ल ठिक छ, त्यसो भए तिम्रो पैसा मलाई चाहिएन।
अनि के भने त बुढा छोरीले?
के भन्नु नि, गाडी लिएर आउँछु भन्दै थिए, मैले बाटो भत्किएको छ लिएर आउन पर्दैन भनिदिएँ।
यसपालि त सबैजना बसेर रमाइलो गर्नुपर्छ। आगुन त के हुन्छ के हुन्छ के थाहा र।
ए बुढी, यसपालिको तिजमा छोरीलाई लिन जानुपर्ने, मलाई नि सन्चो छैन। पोहोर साल पनि ज्वाइँ बिरामी भएर आउन पाइनँ, यसपालि पनि म बिरामी होला जस्तो छु। सबैको घरमा रमाइलो हुन्छ, हाम्रो घरमा त न छोरा न छोरी, के गर्ने बुढी?
किन चिन्ता लिन्छौ तिमीले? छोरा जन्माए बुहारीको धनी, छोरी जन्माए ज्वाइँको धनी भनेको हो नै रहेछ नि। छोरो विदेश गएको पनि वर्षौँ भयो, एकचोटि पनि फोन गरेको छैन। हामी बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्थे।
कति यही कुरा मात्र गरेको, छोराको मन त्यस्तो छैन बुढी। फोन गर्न नि पैसा चाहिन्छ, त्यसलाई कति गाह्रो भएको होला। महँगो सहरमा बुहारीलाई राखेको छ, नातिनीलाई नि पढाउनै पर्यो। पैसा जति सबै खर्च भइसकेपछि हामीलाई फोन गर्नलाई पैसा नहुनु पनि सक्छ।
जे भए पनि तिनीहरूको हामी बाबुआमा हौँ, एकचोटि त सम्झिनु पर्छ नि। न छोरा बुहारीले सम्झिन्छन् न छोरी ज्वाइँले। हामी भने हाम्रा सन्तान सबैलाई सम्झिन्छौँ, तिनीहरू भने हामीलाई केही वास्ता गर्दैनन्।
त्यही भएर यसपालिको तिजमा चाहिँ म आफै भए पनि जान्छु। यसपालि चाहिँ जसरी भए पनि छोरीलाई लिएर आउनुपर्छ।
खै छोरी पहिला गएदेखिको एकचोटि पनि माइती सम्झेर आएकी छैन। पोहोर साल पनि ज्वाइँ बिमारी भए भनेर झुक्क्याई, यसपालि पनि आउली जस्तो छैन।
कस्तो कुरा गरे कि तैँले? बिरामी नभए नि बिरामी भयो भनेर भन्छ होला त। तँलाई त आफूले जन्म दिएको सन्तानको नि विश्वास नलाग्दो रहेछ।
त्यही विश्वास गरेर होला छोरीले लात हानेर पहिला गएकी।
अब त्यसको उमेरै त्यस्तो, हामी बाउआमाले त्यसको मनको कुरा नबुझेपछि त्यस्तै भइहाल्छ नि। तँलाई पनि मैले जुगारी खेलेरै ल्याएको हुँ।
भो भो बितेका कुरा नगर, मैले पानी तताएर भित्र राखिदिएको थिएँ, खायौ?
तैँले मलाई यति धेरै माया गर्छस् है।
त्यही माया गरेको यतिको वर्ष भयो, अहिले आएर तिमी किन नचाहिँदो कुरा गर्छौ? जाऊ भित्र, पानी सेलाइसक्यो होला, पानी खाएर आराम गर।
हाम्रो भाग्यमा मिठो खाने र राम्रो लाउने दिन कहिले आउला? मलाई त लाग्छ अब म यत्तिकै मर्छु। त्यही भएर यसपालि चाहिँ छोरीलाई लिन जान्छु म।
ल ल, आज यत्तिकै भयो, भोलि बिहानै जाऊ।
मामु, हामी कहाँ जान लागेको?
मामा घर जान लागेको छोरी।
नाइ, म जाँदिनँ मामा घर, तपाईँ आफै जानु, म त घर जाने हो।
यो कस्तो कुरा गरेकी छोरी? हिजो बाबाले फोन गरेर मामा घर जानु भन्नुभएको छ। यसपालि तिजमा मामा घर गएर रमाइलो गर्नुपर्छ।
नाइ मामु, मलाई रमाइलो गर्नु छैन, मलाई त हजुरबुवा र हजुरआमाको न्यास्रो लागेको छ। बरु मलाई घर पुर्याइदिनुहोस्, त्यहीँबाट तपाईँ मामा घर नै जानुहोस्।
कस्तो अलक्षिणा जन्मिछे भने जति सम्झाए पनि सम्झिँदै सम्झिन्न।
यो सबै हजुरले नै सिकाउनु भएको हो मम्मी। यदि हजुरले मेरो हजुरबुवा र हजुरआमालाई राम्रो गर्नुभएको भए मैले पनि हजुरले भने मानिहाल्थेँ नि। तपाईँले मेरो हजुरबुवा र हजुरआमालाई कति हेला गर्नुभएको छ। आजको दिनसम्म हजुरले एकपल्ट फोन गर्नुभएको छ? बिचरा मेरो हजुरबुवा र हजुरआमाले मलाई कति सम्झिनु भएको होला।
चुप लाग, बच्चा भएर धेरै जान्ने नबन, नत्र फेरि यहीँ थुनेर जान्छु।
मलाई एक्लै बस्ने बानी परिसक्यो मामु, बरु मलाई थुनेर जानुहोस्। आज पनि हजुरको साथी आउनुहुन्छ होला नि।
ओहो, यसले कसरी थाहा पायो होली? यदि यसले सबै कुरा भनिदियो भने बर्बाद हुन्छ। यसलाई जसरी नि फकाउनै पर्छ।
मामु, तपाईँले के सोच्नु भएको? छोरीले कसरी थाहा पाए भनेर सोच्नु भएको होला होइन? तपाईँले धेरै गल्ती गर्नुभएको छ मामु। यदि मैले थाहा पाएको कुरा मेरो बाबाले हजुरबुवा हजुरआमाले थाहा पाउनुभयो भने तपाईँको हालत के हुन्छ थाहा छ तपाईँलाई? म त हजुरले जन्माएकी छोरी हुँ मामु। भोलि यो सबै कुरा बाबाले थाहा पाउनुभयो भने तपाईँहरूलाई पो केही हुँदैन त, मेरो भविष्यको के हुन्छ सोच्नु भएको छ?
छोरी, आज तिमीले मेरो आँखा खोलिदियौ। म अन्धकारभित्र रुमलिएको रहेछु। आजबाट यस्तो गल्ती कहिले गर्ने छैन।
नरुनुहोस् मम्मी, मान्छे हो, कहिलेकाहीँ गल्ती त भइहाल्छ नि। अब पनि तपाईँले गल्ती गर्नुभयो भने म आफै सबै कुरा बाबालाई भनिदिन्छु।
अब यस्तो गल्ती कहिले गर्ने छैन। मामा घर जानुपर्छ है छोरी।
मैले भने त मम्मी, म मामा घर जाँदिनँ भनेर। बरु हामी घर जाउँ, कमसेकम हजुरबुवा र हजुरआमा त खुसी हुनुहुन्छ।
एकछिन चुप लागेर बस है छोरी, बाबाको फोन आयो। हेलो,
के छ सानो खबर?
जहिले फोन गर्ने बित्तिकै के छ भनेर सोधिहाल्नुपर्छ। मैले कहिले तिमीलाई सोधेको छु? तिमीहरूको सन्तानले मलाई किन यसरी सताउँछौ?
सीता, म तिम्रो श्रीमान हुँ। परदेशको ठाउँमा दुःख गरिरहेको छु। मैले तिमीलाई कहिले पनि कुनै चिजको कमी हुन दिएको छैन। आफूले खाई नखाई गरेर भए पनि मैले तिमीलाई खर्च पठाइरहेको छु।
मलाई राम्रोसित थाहा छ तिम्रो बानी कस्तो छ भनेर। बरु भन, किन फोन गरेको हो?
मैले फोन गर्नै नहुने भयो होइन सीता? आजको दिनसम्म आफूलाई जन्म दिने बुवा आमालाई एकचोटि फोन गरेको छैन। तिमीलाई मैले फोन गर्दा किन जहिले पनि यसरी नै झर्किन्छौ?
मैले भनिरहेको छु त, के कुरा गर्न हो फोन गरेको भन। सधैँ एकै नासको हुन्छ। आज मेरो दिमागले काम गरेको छैन।
चाडबाड आयो, घर परिवारको याद आएर फोन गरेको। अनि सुन त सीता, यसपालिको तिजमा घर गएर मात्रै माइती जाऊ है।
अँ भन।
बिचरा मेरो बुवा आमाले कति आश गरेर बस्नुभएको छ होला छोरी बुहारी आउँछन् भनेर।
तिम्रो बाउआमाको माया लाग्छ भने आफै आउने।
गरिब छु सीता, पैसाको लोभले विदेश आइयो, घर परिवार कोही भन्न पाइएन। सायद यही भएर होला तिमीले मलाई तुच्छ व्यवहार गरेको। ठिकै छ, घरमा नगए पनि माइती त जान्थ्यौ होला नि।
मेरो माइती हो, म जान्छु। तिमीहरू जस्तो गरिबीले थिचेको घरमा को जान्छ? एक छाक मिठो र एक सरो कपडा दिन नसक्नेको घरमा जानु छैन मलाई।
जीवनमा तिमीले मलाई यति ठुलो उपहार दियो है। अरूको देशमा 60 डिग्री घाममा काम गरेर कमाएको पैसा पठाउँदाखेरि पनि तिमीले देख्दै देखिनौ। मैले आजको दिनसम्म मेरो बा र आमालाई मैले एक पैसा पनि पठाएको छैन। सायद आज तिनै बुढी भएकी आमा र बुढा भएका बाको आँसु लागेको हुनुपर्छ।
विक्रम, के भयो? ठुलै चोटमा परिस् कि क्या हो?
म जस्तो अभागी मान्छेलाई यतिको चोट भनेको सामान्य हो यार। अब यहाँ बसेर काम छैन, नेपालै जान्छु।
अनि ऋण धेरै छ भन्थिस्, तिरिसकिस् त?
नमरी बाँचे कालोले साँचे, ऋण भनेको कुरा त बिस्तारै तिरौँला नि साथी। पैसा भन्ने कुरो जति कमाए पनि नपुग्दो रहेछ। यही पैसाले गर्दा आफ्ना बुवा आमा सबैजनासँग टाढा हुनु पर्यो। हेर्न, बुवाले दिएको टोपी फाटेर फालिदिइसके। त्यो टोपी सँगसँगै बुवा आमाको मन पनि फाटिसक्यो झैँ लाग्न थालिसक्यो यार। त्यसैले म अब यो बिरानो मुलुकमा बस्दिनँ।
ठिकै छ, यो संसारमा मेरो आफन्त भन्नु तँ नै होस्। अब तँ नै नेपाल जान्छस् भने म पनि जान्छु, लिएर जान्छस् नि?
के कुरा गरेको तैँले? हामी भनेको दाजुभाइ जस्तो मान्छे हो।
आफ्नाले धोका दिएपछि कसैको विश्वास हुँदैन जस्तो लागेर सोधेको, नरिसा है।
म किन रिसाउनु? सुत अब।
ए बुढी, ल म गएँ, बेलामा खाना पकाएर खाइस्, भोकै नसुतेस् नि।
मेरो कति चिन्ता लिन्छ हौ, बरु बेलैमा जाऊ, बर्खाको समय पानी कति बेला ओइरिन्छ पत्तै हुँदैन।
ए तैँले सम्झाइहालिस् साँच्चै? जा जा, छाता लिएर आइज कालिकामा, म त बिर्सेर जान लागेछ।
ठुलो बा, तिजको लागि दिदीलाई लिन जान लाग्नुभयो के हो? चरचिटिक्क परेर हिँड्नु लाग्नु भएको छ त।
हो फिर्के, तँलाई नि बोलाएर जान लागेको थिएँ म, तँ नि आएछस्। साँच्ची ठुलो आमालाई साथी बस्दै है, म नआउनु ज्याल।
मेरो पनि दिदीलाई लिन जान्छ ठुलो बा, तपाईँसँग केही कुरा गरौँ कि भनेको। तपाईँ हिँड्नु लाग्नु भएको छ ठुलो बा, भनौँ कि नभनौँ चाहिँ भयो।
भन्न भन् के कुरा हो, ठुलो बुवासँग बोल्न पनि अन्कनाउनु पर्छ त।
कुरो के भने नि ठुलो बा, तिजको लागि बुवाले दिदी लिन जा भन्नुभएको थियो। दिदी घरसम्म जानलाई खर्चै छैन, त्यही यसो खर्च मिल्छ कि भनेर बुवाले कुरा गर्नु भन्नुभएको थियो, त्यही भएर आएको ठुलो बुवा।
ल तँ पनि के कुरा गर्छ, मैले त ऋण खोजेर ल्याइरहेको छु, अहिले मसँग त छैन।
विक्रम दाइले विदेशबाट पठाउनु भयो होला नि ठुलो बा तिजको लागि, धेरै थोरै ब्याज त म दिइहाल्थेँ तपाईँलाई।
कस्तो कुरा नबुझेको बाबु, पैसा भनेको चिज बनाएर बनिन्छ, मसँग भएको भए त दिइहाल्थ्यो नि। छैन, कसरी दिनु? ल मलाई ढिलो भयो, म गएँ, जति कुरा गर्ने उयो।
आफूलाई समस्या परे बेला सबैले यस्तै गर्दा रहेछ।
बाबु, ए बाबु, यो त रिसाएर पो गयो। शुभ बोल काग शुभ बोल, भर्खरै बुढो पनि घरबाट निस्केर हिँड्नु, केटो पनि रिसाएर हिँड्नु, घर अगाडि काग आएर कराउनु, यो के को सङ्केत हो? ए जेसुकै होस्।
बाबु भाइ सुन त, यो सानो माया भनेको घर कता हो यता?
सानो माया? सानो माया भनेपछि कुन ठाउँबाट आएकी चेली हो र हजुर?
स्याङ्जाबाट यही गाउँमा भागेर आएकी हो हजुर।
ए त्यो सानो माया भाउजूको घर भन्नुभएको हजुर, उतै माथिको घर हो, सिधै जानु पुग्नुहुन्छ।
हो र हजुर? हस् हजुर।
बाटोमा भेटेको भाइले भने घर यही त होला नि। सानमाया, ए सानमाया, होइन क्या यो घर? छोरी, ए छोरी,
बा,
छोरी के हो यो? छोरी झन् तिजको लागि भनेर लिन आएको, कसरी भयो यो सब?
कसरी भनौँ बा, समयको खेल भनौँ कि भाग्यको दोष। त्यो दिन बुढा, ए बुढा, तपाईँ सुतिसक्यो होला भने?
आज साह्रै थकला म त सुतेँ।
उठ्नु न, तपाईँसँग एउटा काम छ।
के काम छ भन न त।
के काम हुनु र? आज मेरो व्रत हो। व्रत बसेर हजुरको गोडाको पानी खायो भने तपाईँको आयु लामो हुन्छ अरे।
हेर सानो माया, म तिमीलाई मेरो गोडाको पानी खान दिन्न। गोडाको पानी खुवाएर म पापको भारी बोक्न चाहन्न। थाकेर आयो कि हौली, बरु सुत तिमी पनि।
हेर्नुहोस्, आजको दिनमा हजुरको गोडाको पानी खाएन भने मैले चाहिँ पापको भारी बोक्नुपर्छ अरे। त्यसैले मलाई यो पापको भारीबाट मुक्त गराइदिनुहोस् पतिदेव।
खै के गर्ने यो पाप र धर्मको कुरा पनि। बिहानदेखि भोकै व्रत बसेर मेरो गोडाको पानी खाएर तिमी पापमुक्त हुन्छौ भने जे गर्नुपर्छ गर। सुन त, तिमीलाई एउटा खुसीको कुरा सुनाउनु थियो, मैले त झन्डै बिर्सेको।
के खुसीको कुरा गर्नु, भन्नुहोस् न बुढो।
पहिला त्यो अङ्खरा थाल त राखेर आऊ न।
ल राखेर आएँ, अब त भन्नुहोस्।
आज त तिमी साह्रै राम्री देखिएकी छौ। मैले त कहिले यस्तो देखेको थिएन। साउन महिना लाएर हो कि मेरो हेराइ त्यस्तो भएर हो, मैले त छुट्याउनै सकिनँ।
ए हो हजुरको कुरा, म त के के न भन्ठानेको।
खुसीको कुरा त भन्नै बाँकी छ नि लाठी।
के खुसीको कुरा हो पहिले भन्नुहोस् न, मलाई सुन्न कस्तो हतार भइसक्यो।
कुरो के हो भने नि, यसपालि तिजमा म तिमीलाई तिम्रो माइतीसम्म पुर्याएर आउँछु है।
मलाई पनि कस्तो जान मन लागेको छ नि, के गर्नु, बुवा मम्मीले बोलाउनु भएको छैन, नबोलाइकन त्यतिकै जानु पनि भएन। अनि अर्को कुरा, मेरो मम्मीको बानी हजुरलाई थाहा नै छैन। मेरो मम्मीले नाना भाती कुरा गरेर तपाईँको बेइज्जत गर्नुभयो भने मैले लगाएको सिन्दुरको कुनै अर्थै हुँदैन।
यसरी हरेस खाएर बस्यो भने कहिले पनि तिम्रो मम्मीले नबोलाउन सक्नुहुन्छ। अनि के तिमी माइतै नगई घरमा मात्रै बस्यौ त? गाउँलेले पनि कुरा काट्न थालिसके। यसपालि तिजमा त तिमी जसरी नै माइत जानुपर्छ। तिमीलाई पुर्याउन पनि म जान्छु र तिम्रो मम्मीलाई पनि बुझाउने काम म गर्छु। अब त भयो।
भयो हजुर भयो, हजुरको इच्छा नै मेरो चाहना हो।
कुरा मात्रै गर्ने हो कि अब सुत्ने पनि हो? आधा रात हुन लागिसक्यो, फेरि मेरो आज ज्यान पनि एकदम गले जस्तो भएछ। म त सुतेँ।
ल ल हुन्छ।
कति सुतिरहनु भएको? बुढा, ए बुढा, बुढा, आमा, बुवा, आउनु न यहाँ, उठ्नु न।
किन कराएको यसरी बुहारी?
हेर्नु न बुवा, उहाँ त बोल्नु नै भएको छैन। बुवा, के भयो? के भयो बाबु? बाबु, बुवा, के भयो यस्तो? बुढा उठ्नु न, के भयो यस्तो? के बुढा, आमा, भन्नु न, के भयो बाबु? के भयो तँलाई भन त? बुढा,
हे बाबु, तैँले हामीलाई अल्पत्र पारेर जान पाउँदैनस्। हे भगवान, हाम्रो खुसी देख्न सकेनौ।
बाबु, बाबु, तँ जाने ठाउँमा मलाई पनि लिएर जा, मलाई किन एक्लै छोडेर जान्छ? यो अलक्षणालाई मैले पहिल्यै भनेको थिएँ बिर्तिँदैखेरि, यो राक्षस नि हो, यसले मेरो छोरा खान्छ भनेर मैले पहिल्यै सोचेको थिएँ, तर मैले जे भनेको त्यही पुरा भयो आज। अब यसले हामीलाई पनि खान्छ बुढा।
चुप लाग त, यसमा बुहारीको केही दोष छैन। जे नहुनु त्यो भइगयो। अब म गाउँलेहरूलाई खबर गरेर आउँछु।
बाबु उठ्न।
भाउजू, यसपालिको तिजमा चाहिँ रमाइलो गर्नुपर्छ है।
हुन्छ नि नानी, त्यहाँ माथि महादेवको मन्दिर छ, त्यहाँ गएर छमछम नाच्नुपर्छ है।
हुन्छ भाउजू। साँच्ची सानो माया भाउजू पनि आउने भन्नुभएको थियो, झन् मलाई हिजो नानीसँगै जानुपर्छ है मन्दिर भन्नुभएको थियो, खै यति बेलासम्म आउनु भएन।
खै नानी, आउन त सबेरै आउँछु भन्नुहुन्थ्यो, न गइसक्नु भएको पो हो कि?
खै भाउजू?
तपाईँहरू मन्दिर पो जान लाग्नु भएको? माथिल्लो घरे मैया भाउजूको बुढा बित्नु भयो अरे, ल गइहालौँ गइहालौँ।
ल हो र?
हो गइहालौँ।
मेरो बाबु, मेरो बाबु, यो बुढेसकालमा तिम्रो काँधमा चढेर म घाटा जाने बेलामा तिमीलाई मैले घाटा बनाउनु पर्यो। मेरो बाबु,
सबैलाई पर्ने कुरा हो, सबैलाई हुन्छ यस्तो। अब के गर्नु, मन बुझाउनु पर्छ।
मेरो त टुङ्गा टुङ्गो बाबु, मेरो
संसारै यस्तै हो के, रोइनु हुने होइन के, रुने होइन नि।
मेरो बाबु, मेरो बाबु, तिम्रो काँधमा चढेर म घाटो जाने बेलामा तिमीले छोडेर गौ बाबु। ए बाबु, हेर न।
हेर्नुहोस् बा, सबैलाई पर्छ यस्तो, के गर्नु, सम्हाल्नुहोस् आफूलाई, चित्त बुझाउनु पर्छ, के गर्नु। हेर्नु बा, अब यहाँ रोएर कराएर हुनेवाला केही छैन। अब हामीले जति सक्दो चाँडो लासलाई घाटमा लिएर जानेतिर चाहिँ लाग्नु पर्यो। लिएर जाउँ अब, यहाँ राखेर हुने केही होइन। अब ल ए भाइ हो, ल लाग त, यहाँ लिएर जानु पर्यो। अब
ल बाबु उठाऊ।
यो उठाउनुतिर लाग त। ल ल यहाँ सम्झाऊ है।
यस्तो हो संसार, यस्तै हो नगर्ने। जाउँ, हिँड्नु, उठ्नु। अब जे हुनु भइसकेपछि जाउँ जाउँ।
मेरो छोरै छैन।
अब हामी छोरासँग जान सक्दैन, हिँड्नु, उठ्नु। संसार यस्तै लु, जाउँ, जाउँ। नानी हो, तिमीहरू लगेर यो सिउर टुरा फुटाइदिया हो, सिउर पखालिदिया हो, लैजाऊ ल। लैजा भाउ जान्छ।
यसरी एक्कासी घटना घट्नु भयो बुवा हजुर। हजुरको अभागी छोरीलाई कहिले कसैलाई सुख दिन नसक्ने भयो।
नरु नरु छोरी, तेरो भाग्यमै यस्तै रहेछ, जे हुनु थियो भइगयो, छोड्दे।
डङ्किनी, मेरो छोरालाई त टोकिस टोकिस, अब घरमै ल्याउन थालिस् होइन? जा यो घरबाट, अहिले जा।
हामी गरिब छौँ तर तपाईँहरू जस्तो धनी छैनौँ। मेरो छोरीलाई खुसी साथ पाल्न सक्छु म। हिँड छोरी, ल चप्पल ल। यस्ता पापीहरू घरमा बस्नु पनि छैन एकछिन पनि।
तँ जस्तो कुलङ्गार आइमाई यो संसारमा बाँच्नुभन्दा मरेकै बेस छ। तँलाई मारिदिन्छु म आज।
बुवा हजुर, हजुर जस्तो मान्छेले यस्तो गरेको सुहाउँदैन। केही गरी आमालाई तलमाथि भइहाल्यो भने के हुन्छ कहिले सोच्नु भएको छ?
म पागल भएँ बुहारी, म पागल भएँ। यसले गर्दा म पागल हुन बाध्य बने। तिमी घर छोडेर नजाऊ है बुहारी।
म यो घरमा बस्नुको कुनै अर्थ छैन बुवा। तर आजदेखि हजुरहरू मेरो कारणले गर्दा कहिले झगडा नगर्नु।
मारो मलाई मारो, आखिरी आफ्नो रिसले आफै पागल हुन लाग्यो होइन? त्यो जाबो अर्काको घरबाट ल्याएको आइमे, म सात फेरो जग्गा घुमाएर ल्याएको स्वास्नीलाई चाहिँ घाँटी निचारेर मार्न लाग्यो होइन?
वाह, गजब कुरा गरिस्। सम्धीको अगाडि तँ बुहारीलाई के गरिस् तैँले याद छ? कति ठुलो आश बोकेर आएका थिए तिजमा छोरीलाई लिन सम्धिज्यू। तैँले आलो घाउमा नुन छर्किस् नुन। एउटा कुरा याद राख, बुहारी पनि छोरी हो, छोरी।
यो कदापि हुन सक्दैन। छोरी भनेको छोरी हो, बुहारी भनेको बुहारी नै हो।
यस्ता अबुझ आइमाईसँग बोलेर सकिन्छ, सम्झाएर सकिन्छ।
के गर्छस् त छोरी, तेरो भाग्यमै यस्तै रहेछस्। ऊ बेलामा बुवा आमाले भनेको कुरा टेरेनस्, अहिले यसरी दुःख पाइस्।
के गर्नु त बा, भाग्यमा जस्तो लेखेको त्यस्तै भोग्नुपर्छ भन्थे, हो रहेछ।
मैले त्यस्तो राम्रो केटा खोजिदिएको थिएँ, इन्जिनियर पढेको। तँलाई त्यो केटा पचेन, त्यो केटा मन परेन भने हिँडिस्। त्यो त आफैले खोजेको केटा त हो नि। अब अहिले आएर यो हालत देख्नु पऱ्यो नि त मैले बुढेसकालमा आएर।
ए केटा, साह्रै थाकियो यार, एकैछिन यता बसौँ न।
हुन्छ बसौँ न त, मैले पनि भन्नै लागेको थिएँ, तैँले भनिहालिस्।
घर गतिलो भएन भने दुःख पाउँछ भन्थे, हो रहेछ है।
ल फेरि के कुरा गरेको तैँले? आफूले आफूलाई भनेको हो कि मलाई भनेको? मैले त के कुरै बुझ्न सकिनँ।
आफूले आफूलाई नै भनेको यार, विदेश गएदेखि बाआमालाई न एकचोटि फोन गरेँ न पैसा नै पठाएँ। अहिले आएर आफै फर्केर आएँ। बिचरा मेरो बाआमाले के भन्नुहुन्छ होला है?
के भन्नु र, एक्कासी देखेपछि उहाँहरू सरप्राइज हुनुहुन्छ। सम्झी त बिचरी तेरो दिदी कति खुसी हुन्छ होला तिजको बेला भाइ आइपुग्यो भनेर।
खै यार, के खुसी होला र, आफू त परिवारबाट टाढिएर बसेको मान्छे, दिदी पनि पहिलो जानुभएको, बुबाआमाले भित्राउनु भएको रहेछ भने तिज मनाउन आउनुहुन्छ होला, नत्र के आउनुहुन्थ्यो।
यति जाबो कुरा त आफै मिलाउनु पर्छ, तर यता सुन, तिजमा दिदीबहिनी भएन भने त रमाइलै हुँदैन यार। आफ्नो त दिदीबहिनी कोही छैन, कुनै चाडबाड रमाइलो नै लाग्दैन यार।
चिन्ता नगर, म छु नि। तैँले मलाई विदेश हुँदा कति सहयोग गरेका थियौ भन्ने कुरा मलाई थाहा छ, तर तैँले जति मैले सहयोग गर्न नसकुला, जे जति सहयोग गर्न सक्छु खुलेर गर्नेछु। अनि सुन त, साँच्चै भाउजूको चाहिँ के छ है हालखबर? तँलाई केही कुरा थाहा छ?
त्यसको कुरै नगर यार, मलाई छोडेर पराई भइसकेको मान्छे हो, सम्झेर कुनै फाइदै छैन।
मैले तेरो चित्त दुखाएँ है। जे भए पनि तैँले विदेशमा दुःख गरेको पैसा सबै लिएर गई, तँलाई त्यही मात्रै चित्त दुख्या होला है।
खासै त्यस्तो केही लाग्दैन यार, ऊ जहाँ भए पनि खुसी र सुखी चाहिँ रहोस्। जाबो म एउटा त जता गए नि एक छाक खान सकिहाल्छु नि।
चिन्ता नगर, अब अर्को भाउजू बिहे गर्नुपर्छ अनि सबै कुरा ठिक हुन्छ।
अब जिन्दगीभर बिहे गर्दिनँ यार, आफूले जति नै माया गरे पनि उसले फिट्टिकै बुझ्ने होइन, सधैँको झगडा मात्र हुन्थ्यो। एउटा घाउ बिसेक भएको छैन, फेरि अर्को चोट लाउन चाहँदिनँ यार।
ल त ल, अब जानुपर्छ, हिँड।
म एकचोटि थोत्रो घरको ढोका खोलेर आउँछु, त जा सरसफाइ गरेर भ्याइहाल्यो भने भरे आउँछु है।
फेरि आउने चाहिँ आइज नि। ल गएँ ल।
हस् ल ल हस्।